राक्षस रूपी मानिसले बोलाउँथे मलाई राणी र सङ्गारे भनी। राक्षस रूपी मानिसले बोलाउँथे मलाई राणी र सङ्गारे भनी। जति पोल्थ्यो त्यो मुटु त्यति त पक्कै पोल्दैन सिस्नोले पनि। जति पोल्थ्यो त्यो मुटु त्यति त पक्कै पोल्दैन सिस्नोले पनि। धन्यवाद।
हजुरको परिचय
मेरो नाम चाहिँ दिवाकर रेग्मी हो।
के? तपाईँ कविता वाचक हुनुहुन्छ कि के हुनुहुन्छ? कविता अगाडिदेखि भन्दै आउनुहुन्छ कि के हो?
होइन, म चाहिँ ऐना अगाडि मात्रै उभिएर कविता वाचन गर्ने गर्थेँ। म वक्ता पनि आफै, श्रोता पनि आफै हो।
हजुर,
मैले आजसम्म यसरी क्यामेरा फेस पनि गरेको छैन र पब्लिक अगाडि मैले आजसम्म बोलेको पनि छैन।
आज बोलिदिनु पर्ने अवस्था छ नि त, नडराई भन्न सक्नुहुन्छ?
प्रयत्न गर्नेछु।
ल गर्नु, ल आफ्नो कला देखाइदिनुहोस्, के छ ल।
मेरो कविताको शीर्षक चाहिँ विधवा आमा छ। कविता यसरी सुरु हुन्छ। एउटा सिङ्गो पुस्तकमा समेटेर समेटिन नसक्ने विधवा आमाको कथा, कि त भोग्नेलाई थाहा होला कि त ईश्वरलाई। कविता अब यसरी सुरु हुन्छ। हे प्यारी नमान चिन्ता तिमी केही, घुमौला ती उज्याला सहरहरू। हे प्यारी नमान चिन्ता तिमी केही, घुमौला ती उज्याला सहरहरू। जल्दै गर्दा लास त्यो मसान घाटमा बल्दै थिए मेरा रहरहरू। आतिए म पनि तिरातहरूमा मुर्दाले बोलाउँदा मलाई। आतिए म पनि तिरातहरूमा मुर्दाले बोलाउँदा मलाई। मरोए झरेनन् आँसु थोपै लौ कस्तो भ्रम्बो मलाई। मरोए झरेनन् आँसु थोपै लौ कस्तो भ्रम्बो मलाई। काटेर जरा त्यो रुखको आज रोपेर के पो भयो। काटेर जरा त्यो रुखको आज रोपेर के पो भयो। जाने त गइहाले फर्की आउन्न नभ रोएर के पो भयो। जाने त गइहाले फर्की आउन्न नभ रोएर के पो भयो। त्यो कोठा मसान भयो आज बस्दैनन् कोही पनि। त्यो कोठा मसान भयो आज बस्दैनन् कोही पनि। कोही टोकुई भन्दै हिँडे ती बटुवा घर पस्दैनन् कोही पनि। कोही टोकुई भन्दै हिँडे ती बटुवा घर पस्दैनन् कोही पनि। पुसिदा सिन्दुर फुटाइए चुरा पनि चुट्याइए पोते मालाहरू। पुसिदा सिन्दुर फुटाइए चुरा पनि चुट्याइए पोते मालाहरू। भत्कियो स्तम्भ नथाप्दा कुम मैले किचिन्थे लालाहरू। राक्षस रूपी मानिसले बोलाउँथे मलाई राणी र सङ्गारे भनी। राक्षस रूपी मानिसले बोलाउँथे मलाई राणी र सङ्गारे भनी। जति पोल्थ्यो त्यो मुटु त्यति त पक्कै पोल्दैन सिस्नोले पनि। जति पोल्थ्यो त्यो मुटु त्यति त पक्कै पोल्दैन सिस्नोले पनि। धन्यवाद।
उहाँले बोलेको यो कविताले मेरो एकदमै मन छोयो र एकदम भावुक पनि बनायो। तपाईँले यो कविता लेख्न कति दिन लाउनुभयो, कति समय लाग्यो?
मलाई त्यो चाहिँ ठ्याक्कै याद छैन। र यो जुन विषयवस्तु कथा कन्टेन्ट जुन मैले उठाएको छु, यो मैले सबैभन्दा नजिकबाट निहालेको कथा हो। मेरो आफ्नै आमाको कथा हो यो। र यो मैले कक्षा 11 मा पढ्दा लेखेको थिएँ। यो लेखेको डायरी कहाँ छ कसो छ मलाई केही थाहा छैन। यो कविता मैले आफै ऐना अगाडि उभिएर यतिचोटि भनेको छु। यो कविताको मलाई वर्ड टु वर्ड अझै पनि याद छ। लगभग 3 वर्ष अगाडि लेखेको कविता हो यो।
तपाईँलाई लेख्नको लागि तपाईँले यो भनिराख्दाखेरि तपाईँको आफ्नै घरको परिवारको यो कथा हो के हो?
हजुर, यो मेरो आफ्नै आमाको कथा हो।
भनेपछि हजुरको बाबा हुनुहुन्न कि के?
हुनुहुन्न।
भनेपछि तपाईँ र मेरो त म्याच एउटै भयो। र यो कुराले गर्दा मेरो पनि मन एकदमै भावुक बनायो। मेरो पनि यही कथा थियो जुन अहिले उहाँले भनिराखेको कथाले एकदमै मन मेरो पनि भित्रैबाट अर्कै फिल भयो। र हजुरले यो भनिराख्दाखेरि मलाई लाग्छ सम्भवतः यो सारा नेपालीले मन पराइदिनुहुन्छ भन्ने मैले आश पनि गरेको छु। र यो सारा एउटा विधवा आमाको कथा पनि उहाँले कविताको मार्फत उहाँले सुनाइसक्नु भएको छ र उहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हस्।